नमस्कार, म नेपाली कलाकार सङ्घ मलेसियादेखि महासचिव डिएस थापा। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद हरिरायको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य शान्तिको कामना व्यक्त गर्न चाहन्छु। साथै विश्वभरि नै महामारी रूपमा फैलिरहेको कोरोना भाइरसबाट सबैजना सुरक्षित रहन पनि म आग्रह गर्न चाहन्छु। साथै हामी नेपाली कलाकारहरूमा प्रति भइरहेको जुन कोरोना भाइरसले गर्दाखेरि धेरै नै समस्या र केही क्षति पुग्यो, म दुःख व्यक्त पनि गर्न चाहन्छु। साथमा मलेसियाको विभिन्न ठाउँमा कार्यरत रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा केही समस्याहरू आइरहेको हामीलाई जानकारी आएको छ। यहाँको लकडाउनले गर्दा र कम्पनी बन्द भएका कारण धेरै नेपालीहरू समस्यामा आइपुग्नु भएको छ। यस लगत्तै हामीले केही दिन अगाडि पनि हामीप्रति आएका समस्याहरूलाई समाधान गर्नेतिर लागेका थियौँ र गरिरहेका पनि छौँ। र तपाईँहरू पनि कुनै पनि यस्तो समस्यामा रहनु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। यदि तपाईँहरूको समस्यालाई सके हामी आफै नै समस्या समाधान गर्नेतर्फ लाग्नेछौँ। यदि हामीबाट असम्भव रहे हामी यहाँ रहेका उच्च सङ्घ संस्थादेखि लिएर एमबिसीसम्म तपाईँको दुःखलाई पुर्याएर यस समस्यालाई समाधान गर्नेतर्फ लाग्नेछौँ। र साथमा तपाईँहरू जहाँ रहनुभएछ, जस्तो अवस्थामा रहनु भएको छ, सुरक्षित रहनुहोला र आफू पनि बच्नुहोला, अरूलाई नै बचाउनुहोला भन्दै यस लामो छुट्टी जुन ईदको मुस्लिमहरूको यो जुन महान पर्व नै मानिन्छ मुस्लिमहरूको, यसमा पनि धेरै लामो छुट्टी हुने गरेको छ र अहिले पनि धेरै नै छुट्टी। यस छुट्टीलाई तपाईँहरूले राम्रो तरिकाले सदुपयोग गर्नुहोला, बाहिर र भिडभाडमा नजानुहोला र आफ्नै घरमा सुरक्षित रहेर बस्नुहोला पनि म भन्न चाहन्छु। र यति भन्दै तपाईँहरू सामु म त्यस बिदा हुन्छु। हस्त, नमस्ते।